नमस्ते, तपाईहरुलाई स्वागत छ यस स्टार टेक नेपाली युट्युब च्यानलमा। आज चाहिँ हामी न्युमेरिकल मेथडको रोमबर्ग इन्टिग्रेसन टपिक हेर्नेछौँ। Romberg integration exam point of भ्यूबाट पनि धेरै इम्पोर्टेन्ट टपिक्स, यो टपिक्स हेर्नेछौँ। फर्स्टमा चाहिँ हामी स्टेप बुझ्नेछौँ, स्टेप त्यसपछि हामी बोर्ड इक्जाम आएकोहरू क्वेसनहरू सल्भ गर्नेछौँ है। फर्स्टमा स्टेप तपाईँको तिनवटा स्टेप बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ स्टेप वानमा चाहिँ के छ भन्दाखेरि तपाईँको find I1 taking h equal to b minus a by 2 using trapezoid rule, Simpson 1/3 or 3 by Simpson 3/8 rule. तपाईँले I1 निकाल्नुपर्ने हुन्छ। I1 चाहिँ कसरी निकाल्ने भन्दाखेरि एच इक्वल टु के गर्नु पर्यो, b minus a by 2 गरेर। अब b minus a by 2, अब बी कहाँबाट ल्याउने भन्दाखेरि त हाम्रो क्वेसनमा कस्तो दिएको हुन्छ भन्दाखेरिमा इन्टिग्रेसन 0 देखि 1 1 प्लस एक्स डिएक्स यस्तो क्वेसन छ भने तपाईँको माथिको यो रेन्जहरू हुन्छ नि, b minus a भनेको यो चाहिँ रेन्ज हो है, upper limit minus lower limit. Upper limit कति तपाईँको त बी भनेको 1 भयो, लोवर लिमिट 0 छ नि, यो चाहिँ ए भयो है। बीमा अब b minus a by 2 गरेर तपाईँको एचको भ्यालु आउने भयो। त्यसपछि तपाईँ एचको भ्यालु आएपछि ट्रापेजोइडल रुल, सिम्पसन 3 बाई र सिम्पसन 1/3 र 3/8 जुन लगाए पनि तपाईँले तिन मेथडमध्ये एउटा गरेर के निकाल्ने, I1 निकाल्नु पर्यो। यसै गरी I2 निकाल्नु पर्यो। I2 के निकाल्ने भन्दाखेरिमा taking h equal to b minus a by 4। अब हेर्नु त b minus a by 4 अरू मेथड सब सेम हो, तर बी यहाँ चाहिँ के छ भन्दाखेरिमा 4 छ नि, h equal to b minus a by 4। अब यो 4को ठाउँमा तपाईँले के गर्नु पऱ्यो भन्दा बी त हाम्रो ए हुन्छ नि, upper limit minus lower limit divide by 4 गर्नु पऱ्यो, तपाईँको एचको भ्यालु आउने भयो। त्यसै गरी हाम्रो यसबाट I2, अब ट्रापेजोइडल रुल आउने कि Simpson 1/3 Simpson 3/8 rule तपाईँको त्यो भयो। अब तपाईँको एउटा अर्को कुरा के बुझ्न सक्नुहुन्छ भने तपाईँको यो छ नि, यो एच आएको एचलाई डिभाइड बाई 2 गर्दाखेरि आउने भ्यालु भनेको यो h equal to b minus a by 4 भन्नु र यो माथि आएको भ्यालुलाई डिभाइड बाई 2 गर्नु है। यो आएको भ्यालुलाई I1मा आएको छ नि एच, त्यसलाई डिभाइड बाई 2 गर्नु र यो डिभाइड बाई 4 गर्नु भनेको एउटै हो। यसै गरी हाम्रो I3 निकाल्नलाई के गर्नु पऱ्यो भन्दा find I3 taking h equal to b minus a by 8। अब हेर्नु त यसलाई डिभाइड बाई 8, यसलाई डिभाइड बाई 2 गर्दा कति हुन्छ, 8 त हुने हो नि, b minus a by 8 हुन्छ नि। यो सेम के भन्दाखेरि यो आएको भ्यालुलाई डिभाइड बाई 2 गर्दा सिम्पली हाम्रो आउने भनेको यही हो, एच यो तल स्टेप 3 को I3 आउँछ है, h equal to b minus a by 8। यसरी याद गर्न सक्नुहुन्छ। बी माइनस ए बाई फर्स्टमा बी माइनस 2, त्यसपछि b minus a by 4, त्यसपछि b minus a by 8 है। यसरी याद गर्नु होला। यो अब तपाईँले सिम्पसन ट्रापेजोइडल सिम्पसन र यो सिम्पसन 1/3 र सिम्पसन 3/8 रुल तपाईँले बुझ्नुभएको छैन भने केही हाम्रो यो प्लेलिस्टमा छ भिडियोहरू, यसको कम्प्लिट भिडियोहरू छ, त त्यहाँ गएर हेर्न सक्नुहुन्छ र लाइक एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब यति भइसकेपछि हाम्रो अब स्टेप टू भनेको चाहिँ के छ भन्दाखेरिमा after then I1 I2 I3 आइसकेपछि स्टेप टूमा के गर्ने भन्दाखेरिमा I1 new निकाल्ने क्या। I1 new भनेको नै हाम्रो न्यू भनेको नै such that I1 new भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि 1 divide by 3 4 I2 minus I1। I2 र I1 के छ नि त, I2 भनेको यो हाम्रो यो I2, I1 भनेको यो छ नि। के गर्ने भन्दाखेरिमा I1 new निकाल्ने फर्मुला भनेको 4 I2 minus I1 divide by 3 गर्ने, यति भयो है। हो, त्यसपछि हाम्रो I2 new निकाल्ने फर्मुला के हो भन्दाखेरिमा सेम त्यही I2 new such that के छ भने त such that I2 new equal to के छ, I2 new equal to 1 divide by 3 4 I3 minus I2। अब यहाँ नि त यो छ नि यो I3, यो I3 I3 4 I3 minus I2 हुने भयो नि त, योभन्दा माथि I2 यो छ नि त, यो I2 divide by कति छ 3 गर्ने, हाम्रो I2 new आयो। यति भइसकेपछि हाम्रो लास्टमा फाइनल एन्सर चाहिँ कति के हुन्छ भन्दा स्टेप थ्रीमा then after then step थ्रीमा चाहिँ then after the final integration value of a given function will be I such that I equal to के छ भन्दा 1/3 1/3 नै हुने भयो। अघि हेर्नु त यहाँ पनि 1/3 1/3 छ नि, 1/3। अब यहाँ पनि 4, यहाँ पनि 4 छ, यता पनि 4 हुने भयो। I2 new minus I1 हो नि त। प्रिभियस भ्यालुलाई ठ्याक्क गर्ने क्या, प्रिभियस भ्यालु हुन्छ नि योभन्दा माथिल्लो भ्यालुलाई ठ्याक्क हामीले के गर्ने सबट्र्याक्ट गरेर त्यो गर्ने। यसमा के गर्छ भने त योभन्दा माथिको भ्यालु प्रिभियस भ्यालु के छ भने त I1 new निकाल्दाखेरि हाम्रो I2 र I1 को गऱ्यौँ, I2 new गर्दाखेरि चाहिँ I3 र I2 गऱ्यौँ, यो गऱ्यौँ। त्यसपछि आई निकाल, लास्ट फाइनल भ्यालु चाहिँ आई हो नि त, I equal to 1/3 4 I2 new minus I1 new. अब यो भ्यालुमा यो आएको भ्यालु यो जुन भ्यालु आउँछ नि यसलाई 4ले मल्टिप्लाई गर्ने माइनस यो I1 new, यो आएको भ्यालुलाई माइनस गरेर हामी आई निकाल्न सक्छौँ। यो चाहिँ हाम्रो स्टेपहरू। तपाईँहरू यसको अर्को तरिका पनि छ, टेबल बनाएर गर्ने तरिका छ। त्योभन्दा चाहिँ म के भन्छु भन्दा यो तरिका गर्नु होला, धेरै सजिलो हुन्छ। म एउटा क्वेसन सल्भ गर्नेछु, क्वेसन सल्भ गर्दा मजाले बुझिनेछ। अब क्वेसन चाहिँ के छ भन्दा इभ्यालुएट the के छ इन्टिग्रेसन के छ 0 देखि 1 1 plus sorry 1 divide by 1 plus x dx using Romberg integration. यो क्वेसन छ। यो क्वेसन गर्दा तपाईँले बुझ्नुहुन्छ मजाले। हामी चाहिँ यो चाहिँ सिम्पली होमवर्क इन्टिग्रेसन निकाल्ने भनेको क्वेसन चाहिँ हामी यो भिडियोमा गर्नेछौँ र अर्को करेक्ट 3 डेसिमल 4 डेसिमल भन्ने भिडियो क्वेसन चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा गर्नेछौँ है। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म चाहिँ के गर्नेछु भन्दाखेरि ट्रापेजोइडल रुल युज गरेर गर्नेछु। Use trapezoidal rule. फर्स्टमा हाम्रो के निकाल्नु पऱ्यो? एच निकाल्नु पऱ्यो नि त। एच भनेको के हो? B minus A by 2 हो नि त फर्स्टको त। बी भनेको कति छ? 1 1 माइनस 0 डिभाइडेड 2 गर्दा कति आयो? 0.5 आयो नि त। एच आयो। हाम्रो I one निकाल्नु taking h is equal to 0.5, taking h equal to 0.5, the value of I1 is गरेर हामी फर्स्टमा के गर्छौँ भन्दाखेरिमा एक्स र एफएक्स यो टेबल बनाए हामी ट्रापेजोइडल सेम ट्रापेजोइडल रुल गरेको जस्तै सल्भ गर्नेछौँ यसलाई। तपाईँले ट्रापेजोइडलको बुझ्नुभएको छ भने तपाईँले यो होमवर्क गर्न गाह्रो छैन। अब हाम्रो हेर्नु त कतिदेखि कति छ रेन्ज? 0देखि 1सम्म छ नि त। यहाँ 0 भएपछि तपाईँको एक्स वान 0 भएपछि एक्स टू के हुन्छ भन्दाखेरिमा एक्स टू भनेको चाहिँ हाम्रो एक्स वान प्लस एच, हामीले यो ट्रापेजोइडल गर्दै बुझिसकेको कुरा के हुन्छ? अब एच के भन्नु, एच गर्दा के हुन्छ नि त? जिरोमा जिरो पोइन्ट एच भनेको छ 0.5 छ नि त। 0.5 गर्दा यहाँ 0.5 आयो। 0.5मा प्लस फेरि एच जोड्दा कति हुन्छ? एक्स टूमा 0.5 गर्दा एक्स थ्री आउने भयो नि त। यो तपाईँको वान आयो नि त। हाम्रो कतिदेखि कति छ भन्दाखेरिमा 0देखि 1सम्म छ नि त, होइन त? 0देखि 1सम्म छ नि रेन्ज। त्यही भएर हामीले के 0देखि 1 गर्दै भइसक्यो। अब के यो भनेको एफ वान एफ टू र एफ थ्री हो नि त। यो चाहिँ केमा राख्ने भन्दाखेरि भ्यालु कोही दिएको क्वेसनमा 1 डिभाइडेड 1 प्लस एक्स छ नि त। यो एक्समा फर्स्टमा एकचोटि 0 राख्ने, एकचोटि 0.5, एकचोटि 1 राखेर गर्ने है। यो फर्स्टमा यो एफ वानको लागि हामीले के राख्नु पर्यो? 0 राख्दा 0 राख्दा कति आउँछ भने त? 1 डिभाइड बाई 1 प्लस 0 गर्दा कति? 1 डिभाइड बाई 1 गर्दा 1 आयो। यहाँ यो चाहिँ 1 आयो। यो चाहिँ कति आउँछ तपाईँको? 0.6667। यो एक्सको ठाउँमा तपाईँको के राख्नु पऱ्यो भन्दा 0.5 राख्दा यो आउँछ है एफ टूको भ्यालु। अब यो चाहिँ तपाईँको एफ थ्री भ्यालु कति छ भन्दाखेरिमा यो एक्सको ठाउँमा 1 राख्नु पऱ्यो। 1 divide by 2 भनेको 1 प्लस 1 भनेको 2 भयो। 1 डिभाइड बाई 2 गर्दा तपाईँको कति आउँछ भन्दाखेरिमा 0.5 आयो। यति भइसकेपछि हाम्रो मेन काम भनेको के हो? I one निकाल्नु पर्ने हो नि त। I one भनेको तपाईँको के छ भन्दाखेरिमा एच बाई टू, ट्रापेजोइडल रुलको के फर्मुला के हो? एच बाई टू हो। फर्स्ट र लास्टलाई केही पनि नगर्ने, बाँकी बिचकोलाई केले मल्टिप्लाई गर्ने? टूले मल्टिप्लाई गर्ने। के छ अहिले? एफ टूसम्म त छ नि त। हेर्नु त, 1 F naught F one F टूसम्म त छ नि त। त्यही भएर के भने यो एफ सरी एफ वान हुने भयो, यहाँ एफ not हुन्छ नि त फर्स्टमा। कसो एच भनेको तपाईँको 0.5 भयो। 0.5 divide by 2, अब 0.5 divide by 2 गरेपछि अब के हाम्रो फर्स्ट के छ भन्दाखेरि भन्दा कति छ? वान प्लस फर्स्ट र लास्टलाई केही पनि नगर्ने हो नि त। फर्स्ट लास्टलाई जस्ता जस्तो गरिदिने, 0.5लाई जोडिदिने प्लस बाँकीको बिचमा त अहिले एउटा मात्रै छ, त्यही गर्नु पऱ्यो। 0 2 इन्टु 0.6667 गरेर तपाईँको भ्यालु चाहिँ कति आउँछ भन्दा यो डाइरेक्ट मैले क्यालकुलेटर हानेर गरेँ, तपाईँको 0.7084 आयो। मैले चाहिँ पोइन्ट पछाडि चारवटा मात्रै डेसिमल लगेको छु है। अब यो भयो तपाईँको I one आयो। अब यसै गरी के निकाल्नु पऱ्यो? I two, I three निकाल्नु पऱ्यो। I two निकाल्ने, I two लागि के गर्नु पऱ्यो भन्दा आई टूको लागि टेकिङ, अघि हामी स्टेप हेरिसक्यौँ, आई टूको लागि h equal to b minus a by 4 हो नि त। मतलब भनेको मतलब हाम्रो यो अघिको यो एच छ नि, यो एचलाई डिभाइड बाई टू गर्दा कति आउँछ? डिभाइड बाई टू गर्दा 0.25 आयो नि त एचको value. The value of I two is गरेर गरिदिउँ। अब सिम्पली अघि जस्तो टेबल बनाऊँ। एक्स र एफएक्स त हुने नै भयो हाम्रो यो ट्रापेजोइडलको। फर्स्टमा केदेखि जिरोदेखि कहाँसम्म गर्नुपर्ने छ हाम्रो? जिरोदेखि वानसम्म जानुपर्ने छ नि त। जिरोमा अब के गर्ने? 0.25 यो जोड्दै जानु पऱ्यो। यो जोड्दा कति? 0.25, 0.25मा फेरि यो 0.25 जोड्दा 0.5, 0.5मा फेरि 0.25 गर्दा 0.75, 0.75मा फेरि 0.25 गर्दा वान आयो नि त। हाम्रो लास्ट वानसम्म चाहिँ गर्नुपर्ने थियो, त्यही भएर हाम्रो वान आइसक्यो। यति भइसकेपछि सेम अघि यो गरेको जस्तै के गर्नु, सिम्पली यो 1 डिभाइड बाई वान प्लस यो एक्सको ठाउँमा एक 0, 0.25, 0.5, 0.75, 1 राखेर गर्ने। यो गर्दा मैले डाइरेक्ट भ्यालुहरू लेखिदिएँ है, तपाईँहरू पनि क्यालकुलेटरमा आफै गर्नु होला, सजिलो छ। हामीले गरिसकेको 0.6667। एउटा कुरा याद गर्नु होला, हेर्नु 0.5 हाम्रो भ्यालु यहीँ थियो नि, यही भ्यालु यहाँ लेख्ने के, त्यस्तो क्यालकुलेट गरिराख्नु पर्दैन घरिघरि। हाम्रो यो उसमा चाहिँ होमवर्कमा 0.5714 आयो। अब यहाँ वानको हेर्नु त, वान त कति 0.5 हाम्रो माथि नै छ, यसरी यो लेख्न सक्नुहुन्छ। अब I two equal to हाम्रो के हो, एच बाई टू भनेको एच भनेको छ हाम्रो, डाइरेक्ट म गरिदिउँ। अब एच भनेको तपाईँको 0.25 divide by 2 भइहाल्यो। अब हाम्रो ट्रापेजोइडको फर्मुला त थाहा छ तपाईँहरूलाई। फर्स्ट र लास्टलाई केही पनि नगर्ने नि त, 1 प्लस 0.5 फर्स्ट लास्टलाई केही पनि नगर्ने भने नि, फर्स्ट र लास्टलाई केही पनि नगर्ने प्लस बाँकी बिचकोलाई टूले मल्टिप्लाई, यति छ नि यो यतिलाई के टूले मल्टिप्लाई गरेर सम गरिदिने। 0.8 प्लस 0.6667 प्लस 0.5714 यति भयो। यति भइसकेपछि यो सल्भ गर्दा टोटल सबै सल्भ गर्दा कति आउँछ भन्दा हाम्रो 0.6970 आई टूको भ्यालु। यसै गरी अब हामी आई टूको I three पनि गरौँ। अब स्टेप थ्रीमा टेकिङ, यो चाहिँ आई थ्रीको लागि taking h is equal to अब यो b minus a by 8 हुने भयो नि त। अब 8 आई थ्रीलाई के हुने भयो, b minus a by 8 हुने भयो नि त। भने मतलब एलाई 0.25ले डिभाइड बाई 2 गर्दा कति आउँछ, एलाई डिभाइड बाई 2 गर्नु र यो 8 गर्नु एउटै हो है। B minus a by 8 गर्नु र योभन्दा एक स्टेप माथिकोलाई डिभाइड बाई 2 गर्नु एउटै हो। भनेको मतलब हाम्रो यो कति आउँछ भन्दा 0.125। Then the value of I3 is. अब हाम्रो एक्स र एफएक्स त चाहिहाल्यो क्वेसनमै, यो ट्रापेजोइडले युज गर्ने भएपछि। एक्स कति जिरोदेखि हाम्रो के छ, जिरोदेखि रेन्ज कति छ भने त फर्स्ट क्वेसनमै कति छ भन्दाखेरिमा हाम्रो यहाँ जिरोदेखि वान छ नि त, जिरोदेखि वानसम्म छ नि त। त्यही भएर हामीले के जिरोदेखि सुरु भएर कहाँसम्म पुग्नु पऱ्यो, वानसम्म पुग्नु पऱ्यो लास्ट। अब यसमा के गर्ने, एच थपिँदै जाने भयो नि त। यसमा एच थप्ने क्या 0.125 यो भयो, फेरि प्लस अब यो जोड्ने कति हुन्छ, एच जोड्दा प्लस 0.25 प्लस 0.25मा 0.1.1.2 1.25 भनेपछि 0.375 प्लस फेरि 0.125 जोड्दा कति हुन्छ भन्दाखेरिमा 0.5 आयो। 0.5 आइसकेपछि अझ फेरि बाँकी के छ, यसमा 0.5मा फेरि यो जोड्नु पऱ्यो नि त, कति हुन्छ यो चाहिँ कति आउँछ भन्दा तपाईँको 0.625, 625मा फेरि 0.75 आउँछ, 0.7मा 0.875 आयो, त्यसपछि 1 आयो। यो तपाईँको टेबल भयो है। अब यो त हामीले बुझिसक्यौँ। फर्स्टमा जिरोदेखि हामीलाई चाहिएको जिरोदेखि वानसम्म चाहिएको छ, कसले के बढाउने भन्दाखेरिमा एक्समा चाहिँ के गर्दै जाने, एच जोड्दै जाने हो नि त। एच जोड्दा 0.25 भयो यहाँ, 0.25, त्यसपछि 0.25 सरी 0.125 हुन्छ, त्यसपछि 0.25, त्यसपछि 0.375, त्यसपछि 0.5, त्यसपछि 0.625, त्यसपछि 0.75, त्यसपछि 0.875, त्यसपछि 1 आयो। अब यो अब के छ, 1 प्लस 1 डिभाइड 1 प्लस यो एक्सको ठाउँमा चाहिँ यो भ्यालु राख्दै जाने, हाम्रो यो एफएक्सको भ्यालु आउँछ एफएक्स। त्यो गर्दा मैले यो क्यालकुलेट गरिसकेको छु, यो फर्स्टमा लेखिहाल्छु। यो चाहिँ कति आउँछ तपाईँको 0.8889, 0.25 हाम्रो अघिकोमा योभन्दा एक स्टेप माथि नै आइसकेको छ, त्यो भ्यालु लेख्दा लेख्नु होला, घरिघरि क्यालकुलेट राख्नु परेन। 0.7273 आयो, त्यसपछि 0.5मा 0.6667 आयो। अब अर्को बाँकी चाहिँ के छ भन्दा तपाईँको 0.6154, 0.75 भनेको 0.75 भनेको 0.5714, त्यसपछि यहाँ चाहिँ 0.5333 आयो। यहाँ चाहिँ कति आउँछ भन्दा तपाईँको 0.5 अघि नै निकालिसकेको। यति भइसकेपछि अब हाम्रो I3 निकाल्नु पऱ्यो। I3 निकाल्नलाई हाम्रो के एच बाई टू भनेको, एच बाई टू भनेको एच भनेको चाहिँ हाम्रो लेखिदिउँ यहाँ कति छ 0.125 भइहाल्यो, डिभाइड बाई टू भयो। फर्स्ट र लास्टलाई केही पनि नगर्ने, 1 प्लस 0.25 गर्ने हो नि त। मैले के भने फर्स्ट र लास्टलाई केही पनि नगर्ने, फर्स्ट र लास्टलाई केही पनि नगर्ने ट्रापेजोइडलको बाँकी अघि बाँकी बिचकोलाई के गर्ने टूले मल्टिप्लाई गरेर जोडिदिने। 0.8889 plus 0.8 plus 0.7273 plus 0.6667 plus 0.6154 plus 0.5714 plus 0.53333 भयो नि त। यति भयो। यति गर्दा यो कति आउँछ भन्दा हामीले 0.125 डिभाइड बाई टू जस्ताको तस्तै यो दुईवटा जोड्दा 1.5 प्लस यो यतिलाई क्यालकुलेट गर्दा कति आउँछ भन्दा मैले क्यालकुलेट हानिसकेको छु तपाईँको 9.606 आयो। यो अब सल्भ गर्दा कति आउँछ भन्दा तपाईँको यो 0.6941, 0.6941। अब हेर्नु त तपाईँको अघि यहाँ 0.6970 आएको थियो, यहाँ चाहिँ 0.6942, एउटै एउटै खालको एन्सर आउँछ। अब हाम्रो स्टेप 3 यति भइसकेपछि हाम्रो I1, I2, I3 आइसकेपछि एउटा कुरा के थियो भन्दाखेरिमा now I one new निकाल्ने। I one new निकाल्ने फर्मुला त हाम्रो के छ भन्दाखेरिमा मैले भनेको सजिलो formula 1/3 divide 1/3 4 के छ भन्दा I two हुने भयो नि त, 4 I two minus I one हुने भयो नि त, 4 I two minus I one। अब 1/3 यो 4 इन्टु I टूको भ्यालु कति छ जिरो पोइन्ट, हेर्नु I टूको भ्यालु 0.970, 0.970 minus 0.7, I वानको भ्यालु 0.7084 छ, 0.6970 minus 0.7084। यो क्यालकुलेट गर्दा तपाईँको कति आउँछ 0.6932 आयो है I one new. अब यसै गरी के I two new, I two new निकाल्ने फर्मुला के छ भन्दाखेरि तपाईँको 1/3 त 1/3 नै हुने भयो, अनि 4 के छ अघि I two minus I one गरेपछि अब के हुन्छ अरे I three minus I two होला नि त, 1/3 4 इन्टु I three भनेको तपाईँको आई थ्रीको भ्यालु भर्खर यहाँ निकालेको 0.6941 minus 0.6 I two value निकाल्छ 0.6970। यो गर्दा यसको भ्यालु चाहिँ कति आउँछ भन्दा तपाईँको 0.6931 आयो तपाईँको I two. अब लास्टमा हाम्रो आई निकाल्नलाई चाहिँ के गर्नु पऱ्यो भन्दा यो I two new minus यो गर्नु पऱ्यो नि त। अब हाम्रो आई निकाल्न चाहिँ के छ भन्दाखेरिमा हाम्रो फर्मुला के छ 1/3 I two new minus I one new. I two new हेरौँ त, I two new हाम्रो यो छ, I one new यो भयो। गरौँ 1/3 divide by I two new भनेको तपाईँको 0.6931, सरी यहाँ इन्टु 4 पनि हो है, 4 छुट्यो, 4 I two हो इन्टु 4 यहाँ हो, 4 I two minus I one हो, 4 I two new minus I one हो, 4 into 0.6931 minus 0.6932, 32 divide by 1/3, 1/3 त 1/3 छ अगाडिको। यो गर्दा तपाईँको एन्सर कति आउँछ 0.6931। हाम्रो एन्सर यति नै हो। हेर्नु त 0.6931। अब हेर्नु त हाम्रो 0.6931 यहाँ पनि आएको थियो, 0.6932 यहाँ आएको थियो, तर हाम्रो एन्सर चाहिँ लास्ट एन्सर कति हुने भन्दाखेरि 0.6931। लास्टमा के गर्न सक्छौँ भन्दा हेन्स 0देखि 1, 1 divide 1 plus x dx equal to 0.6931। यो चाहिँ हाम्रो रोमबर्ग भयो। रोमबर्ग यो चाहिँ तपाईँले डाइरेक्ट अब के गर्न सक्नुहुन्छ भन्दा क्यालकुलेटरबाट पनि सल्भ गर्न सक्नुहुन्छ। क्यालकुलेटरमा कसरी गर्ने भन्दा हेर्नु त क्वेसन, यो क्वेसनलाई हामीले के गर्नु पऱ्यो भन्दा गर्ने यो क्वेसन गर्ने सेभ गर्ने 1 डिभाइड बाई डिभाइडको सिम्बल राखौँ, 1 divide by 1 plus x, x range चाहिँ कति छ हाम्रो जिरो कति लिमिट चाहिँ कति upper limit minus lower limit हो नि त, कति छ जिरोदेखि वान, जिरोदेखि वानसम्म हो नि त। यति गरेपछि इक्वल टु गर्ने। अब हाम्रो एन्सर कति आउँछ भने त 0.6931, 0.6931 answer आयो नि। यो डाइरेक्ट क्यालकुलेटर चेक गर्न सक्नुहुन्छ हामी तपाईँको एन्सर मिल्यो कि मिलेन भनेर। यो चाहिँ हाम्रो नर्मल रोमबर्गको भयो। अब correct up to 3 decimal 4 decimal क्वेसनहरू चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। Thank you, stay tune for next video. केही बुझिएको छैन भने कमेन्ट गर्नुहोला र हाम्रो यस स्टडी टेक नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला।